अमेरिकाको बोर्डरमा पुगिसके पछाडि, अमेरिकाको डिटेन्सन सेन्टरमा पुगिसके पछाडि उहाँहरूलाई चाहिँ रिलिज हुन्छ र पछि गएर अमेरिकामा गएपछि केही न केही गर्न सकिन्छ भन्ने मानसिकता उहाँहरूको छ। तर मेरो विचारमा जुन हामीले क्याम्पेन गर्दै आएका छौँ, नेपालीहरूले त्यो भावना, त्यो मानसिकता सुरुदेखि नै यहाँबाट चाहिँ फाल्नुपर्छ। होइन भने अब नेपालबाट अमेरिका जसरी पनि पुग्ने, लाखौँ करोडौँ तिरेर अमेरिका पुग्ने, फेरि अमेरिकामा चाहिँ आफूलाई राम्रो गर्ने भन्ने खालको तरिकाले उहाँहरू जानु हो भने भोलि गएर धेरै पछिको दिनमा पनि समस्या आउन सक्ने कन्डिसनहरू चाहिँ छ। देश निकाला पर्ने सम्भावनाहरू चाहिँ व्यापक छ। अहिले धेरै नेपालीहरू जेलमा पनि छ, उहाँहरूलाई चाहिँ फर्काउन सकिने सम्भावना त्यत्तिकै छ।
भनेको गैरकानुनी रूपमा अमेरिका पुगेका नेपालीहरूको कुरा गर्नुभयो होइन?
हो, गैर कानुनी रूपमा उनीहरूलाई त जेल हालिन्छ सुरुमा चाहिँ।
त्यहाँ जेलमा पनि छन् नेपालीहरू,
जेलमा छन् नेपालीहरू, इमिग्रेसन जेल भन्छ त्यसलाई, इमिग्रेसन डिटेन्सन हामी सेन्टरहरू चाहिँ भन्छ। नेपालीहरू 10-15 जना चाहिँ बोर्डरबाट इलिगल तरिकाले छिर्दाखेरि त उहाँहरूले समातिन्छ बोर्डरमा, बोर्डरको एजेन्टले समात्छ, उनीहरूको इन्टरभ्यू लिन्छ, तिमी यहाँ नेपालबाट किन आएको, कसरी आएको, कुन कुन देश चाहिँ भिजिट गरेर आएको, अनि नेपालमा फर्किन सकिने कन्डिसन छ कि छैन भन्ने खालको कुराहरू चाहिँ त्यो पहिले उहाँहरूको इन्टरभ्यू नै लिन्छ। र पछि गएर उनीहरूलाई चाहिँ बान्डको प्रोसेसर भन्छ, जस्तो धरोटीमा रिहा गर्ने चलन त्यहाँ अमेरिकामा अहिलेसम्म चल्दै आएको छ। तर सबै नेपालीहरू चाहिँ धरोटीमा रिहा हुन्छन् भन्ने कुराहरू चाहिँ होइन।
डिप्रेसनमा गएकाहरू पनि छन् प्रशस्त।
डिप्रेसनमा गएको पनि छ, स्ट्रेस पनि भएको व्यक्तिहरू चाहिँ छ। अब नेपालमा तिर्न नसक्ने भएपछि त नेपाल पनि फर्किन सक्ने कन्डिसनहरू चाहिँ रहँदैन।
सोचेको जस्तो सहज छैन है अमेरिका। नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा, म रोहित भण्डारी। दर्शकवृन्द, अमेरिका कतिपयका लागि सपनाको देश बनेको छ। अमेरिका जान जुनसुकै हत्कण्डा अपनाउने यो क्रम पनि बढेको छ र अमेरिका जान पाए धेरै हुन्थ्यो, के के नहुन्थ्यो भनेर सोच्ने जमात एउटा छ र त्यो जमात हामीले अघि भन्यौँ कि जुनसुकै हत्कण्डा अपनाएर गैर कानुनी रूपमा अमेरिका छिर्न चाहन्छ। त्यसरी अमेरिका छिरेकाहरू जसले त्यहाँ अनेक खालका दुःख पाइरहेका समाचारहरू पनि सार्वजनिक भइरहेका छन् र विशेष गरी पछिल्लो पटक ट्रम्प प्रशासन जो गैर कानुनी रूपमा अमेरिका प्रवेश गरेकाहरूका प्रति कडा रूपमा प्रस्तुत हुने जुन एक खालको नीति नै भनौँ, त्यो नीतिका साथ ऊ प्रस्तुत भइसकेपछि यति बेला एक खालको हलचल नै पैदा भएको छ। आज हामी विशेष गरी गैर कानुनी रूपमा अमेरिका जानेहरूको जुन सङ्ख्या छ यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि हामीले स्टुडियोमा यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जो अमेरिकामा रहेर धेरै वर्ष यता त्यहाँ कानुनी सेवा गरिरहनु भएको छ र उहाँ अहिले नेपाल आएका बखत उहाँले पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने गैर कानुनी रूपमा दलालहरू मार्फत अमेरिका जानेहरूलाई तत्काल रोक्नुपर्छ, यदि त्यसो गर्न नसक्ने हो भने भोलिका दिनमा समस्या भयावह हुन सक्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ अर्थात् लामो समयदेखि अमेरिकामा रहेर कानुनी सेवा दिइरहनुभएका अधिवक्ता वासुदेव फुलारासँग स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, मलाई राम्रै छ।
आराम हुनुहुन्छ?
अनि हजुरलाई?
एकदम। कहिले आउनुभयो नेपाल?
म अहिले 15-20 दिन भएको छ।
15-20 दिन भयो।
हजुर,
तपाईँ अमेरिकामा रहेर कानुनी सेवा दिइरहनु भयो धेरै वर्ष भयो है, कति वर्ष भयो?
धेरै वर्ष भयो। म अमेरिकामा बसेको त 14-15 वर्ष भएको छ, तर कानुनी सेवा एज एन एटर्नीको रूपमा, लयरको रूपमा दिन थालेको अब 8-9 वर्ष, 10 वर्षको हाराहारीमा म पुग्दैछु।
अहिले तपाईँ नेपाल आएका बखत तपाईँले पत्रकार सम्मेलनमै गरेर के भन्नुभयो भने दलालीहरू मार्फत गैर कानुनी रूपमा अमेरिका जान खोज्नेहरूलाई रोक्नुपर्छ भनेर भन्नुभयो। त्यहाँ के देख्नुभयो तपाईँले ताकि नरोक्ने हो भनेदेखि भोलिका दिनमा समस्या एकदम भयावह हुन सक्छ?
हो, मैले पत्रकार सम्मेलन गरेर रिपोर्टर्स क्लबमा मैले अस्ति बोलेको थिएँ। यसलाई दलालहरू मार्फत अमेरिका जाने क्रम यदि रोकिएन भने नेपालको इकोनोमी जुन दलालहरूलाई बुझाउने छ नि, एउटा इन्टरनेसनल सञ्जालहरू छ नि, माफियाहरूको सञ्जाल, जसलाई चाहिँ हामी बिचौलियाहरू भन्छौँ, त्यो बिचौलियाहरू मार्फत नेपालको बिचौलियाले फेरि अमेरिका पुग्नुभन्दा अगाडि नै त्यो पैसा झ्वाम्मै पारेको चाहिँ घटनाहरू चाहिँ सुनिन्छ। 40 लाख, 50 लाख, 60 लाख, 70 लाख कुनै सीमा छैन। तर नेपालीहरूले त्यति पैसा खर्च गरेर यदि अन्तर्राष्ट्रिय सञ्जालमा अन्तर्राष्ट्रिय दलालहरूलाई बुझाएर फेरि अमेरिकाको सपना देख्ने हो भने त्यो नेपालको लागि चाहिँ, यहाँको अर्थतन्त्रको लागि चाहिँ एउटा नराम्रो समाचार बनेको छ पछिल्ला क्रममा पनि।
यो रेगुलरली छ। यसमा चाहिँ 8-10 वर्ष धेरै वर्ष भएको छ। नेपालीहरू चाहिँ इलिगल तरिकाले चाहिँ भर्सक अमेरिका जाने, अमेरिका भएन भने अरू कन्ट्रीमा पनि छिर्ने, लिगल तरिकाले नभए पनि इलिगल तरिकाले चाहिँ जसरी पनि जानुपर्छ भन्ने जुन क्रम छ त्यो क्रम चाहिँ नेपालको सरकारले, नेपालको प्रहरी निकायहरू, नेपालको अरू सुरक्षा निकायहरू, नेपालको सङ्गठनहरू कसैको पनि आवाज नआइरहेको बेला मैले चाहिँ के जमर्को गरिरहेको छ भने नेपालीहरूको चाहिँ मैले पनि केसहरू थुप्रो लडेको छु अमेरिकामा अध्यागमन सम्बन्धी, मैले यो न्युजहरू पनि पढेको छु, आफूले चाहिँ एउटा नेपालीहरूको सङ्ख्या पनि देखेको छु। त्यही आधारमा मैले यो जमर्को गरेको छु। नेपाल लगायत अरू कन्ट्रीबाट जति पनि इलिगल क्रममा बाहिर विदेशीहरू छ त्यसलाई चाहिँ तत्काल बन्द गर्नुपर्छ, स्पेसली पर्टिकुलरली फर नेपाल। नेपालबाट चाहिँ गरिब देशबाट एउटा 50, 60, 70, 80 लाख खर्च गरेर नेपालबाट बाहिर जाँदाखेरि त्यो पैसा चाहिँ भोलि पैसा नेपालमा नआउने, उनीहरूलाई वर्षौँ लाग्न सक्छ र त्यो एउटा गैर कानुनी पनि हो।
एकातिर पैसाको कुरा भयो, अर्कातिर त्यहाँ गइसकेपछि त्यति ठुलो रकम खर्च गरेर जो त्यहाँ जान खोज्छन् होइन, जान खोज्नेहरू त्यहाँ नपुगिकन बिच बाटोबाटै फर्कनु पर्ने होइन, त्यो समस्या पनि त भयावह होला नि होइन, त्यस्तो पनि छ।
त्यो समस्या भयावह छ। हामीले अहिले नेपालको कुनै हजुर
जस्तो दलालले पैसा लिँदैन तर पैसा खाइदिने, त्यहाँ पुग्नै नपाउने, यस्तो पनि होला।
हो, दलालले पैसा खाने तर पुग्नै नपाउने घटनाहरू त सयौँ घटनाहरू भइसकेको छ। अहिले मिडिया रिपोर्ट्सहरू पनि त्यसैमा आएको छ। अनि नेपालीहरू चाहिँ फेरि अमेरिका पुग्दासम्म गैर कानुनी तरिकाले अमेरिका पुग्दासम्म 8 देखि 9 महिना लाग्ने देखिन्छ। धेरै छिटो पुगेको नेपालीहरू चाहिँ 4-5 महिनामा, होइन भने 8-9 महिना। तर नेपालबाट अमेरिका जाँदाखेरि अमेरिका पुगिन्छ भने कुनै ग्यारेन्टी नै छैन। यदि उनीहरूले मान्नुहोस् जस्तो 50 लाख दिने एउटा उनीहरूको इलिगल एग्रिमेन्ट भएको छ, गैर कानुनी सम्झौता भएको छ, मेक्सिको पुग्दासम्म उसले चाहिँ नेपालीले पैसा दिन सकेन भने बिच बाटोमा चाहिँ दलालहरूले छोड्ने गरेको घटनाहरू पनि छ। त्यस्तो खालको घटनाहरू चाहिँ बढ्दो छ।
अहिले जस्तो अमेरिकामा गैर कानुनी रूपमा रहेका नेपालीहरूको त्यो डेटा ठ्याक्कै यति भन्ने त छैन होला होइन, त्यस्तो सर्वे पनि भएको छैन होला या के छ। यहाँले जुन लामो समय यता त्यहाँ जुन कानुनी सेवा दिइरहँदाका बखत र लामो समय यता अमेरिकामा रहेर हेर्दाका बखत कति जति नेपालीहरू होलान् अमेरिकामा गैर कानुनी रूपमा रहेका?
नेपालीहरू चाहिँ हजारौँ मात्रामा छ, किनभने एउटा बोर्डरबाट हामीले चाहिँ अनुपातमा नेपालीहरू छिर्ने क्रमको कुरा गर्दाखेरि टेक्सासदेखि लिएर क्यालिफोर्नियासम्म 10 देखि 15 जना चाहिँ दिनहुँ छिर्ने एउटा देखिन्छ एउटा आँकडा। यो वर्षौँसम्मको आँकडा छ। अब कति व्यक्तिहरू उहाँहरूलाई होला कुनै प्रोटेक्सनहरू चाहिँ प्राप्त भइसक्यो होला, नेपालबाट बस्न नसक्ने कन्डिसनहरू भएर फेरि अमेरिका गएको व्यक्तिहरू पनि हुनसक्छ। र हामीले पक्कै अनुमान गर्दाखेरि जस्तो नेपालबाट अमेरिका जाने चाहिँ हजारौँ मात्रामा मैले यहाँ भन्दैछु नि, अमेरिकामा चाहिँ 13 मिलियन्सभन्दा बढी छ, त्यो इलिगल छ अरू कन्ट्रीहरूबाट पनि। त्यसलाई चाहिँ हामीले काउन्ट गर्दाखेरि चाहिँ नेपालबाट जाने व्यक्तिहरू चाहिँ हजारौँ मात्रामा रहेको अनुमान चाहिँ गर्न सकिन्छ।
अहिले जुन ट्रम्प प्रशासनले यसरी गैर कानुनी रूपमा अमेरिका पुगेकाहरूका प्रति चाहिँ अलिकति कडा कदम पनि चाल्दैछ भन्ने पनि त्यो सुनिएको थियो, वास्तवमा के हो त्यो चाहिँ?
अहिले ट्रम्प प्रशासनको पोलिसी भनेको चाहिँ अमेरिकामा इलिगल तरिकाले आउनु हुँदैन, बोर्डरलाई चाहिँ कडा गर्नुपर्छ। बोर्डरमा आउँदाखेरि चाहिँ लिगल तरिकाले मात्रै, कानुनी वैधानिकता पूर्वक मात्रै भिजा लिएर अमेरिका आउनुपर्छ, त्यो व्यक्तिलाई मात्र हामीले स्वागत गर्नुपर्छ भन्ने ट्रम्प प्रशासनको नीति रहेको छ। बोर्डरबाट इलिगल जाँदाखेरि चाहिँ जस्तो मान्नुहोस् बोर्डर उनीहरूको नेसनल सिक्युरिटीको कुराहरू चाहिँ छ, शान्ति सुरक्षाको कुराहरू आउँछ। हजारौँ व्यक्तिहरू चाहिँ अमेरिकाको बोर्डरबाट छिर्दाखेरि अमेरिकालाई चाहिँ आघात पुग्ने तरिकाले चाहिँ ट्रम्प प्रशासनले त्यो इलिगल जति पनि व्यक्तिहरू अमेरिकामा प्रवेश गर्ने क्रम छ त्यसलाई रोक्नको लागि चाहिँ ट्रम्प प्रशासनले चाहिँ कडा रूपमा नीतिहरू चाहिँ लागू गर्दै आएको छ।
जस्तो के गर्न सक्छ ट्रम्प प्रशासनले, जस्तो के आइरहेछन् होइन, त्यहाँका जुन कुराहरू यहाँ धेरै त्यो विषयमा जानकार पनि हुनुहुन्छ, जस्तो त्यहाँका नीतिहरूका विषयमा होइन, त्यहाँ जुन गैर कानुनी रूपमा जो अमेरिकामा रहेकाहरूका सम्बन्धमा कस्ता खालका कानुनहरू छ, के छ त्यो चाहिँ?
अहिले अब एउटा पोलिसी छ इमिग्रेसनमा चाहिँ क्याच एन्ड रिलिजको पोलिसी। बोर्डरमा आउँदाखेरि चाहिँ त्यहाँ समात्ने, पछि गएर चाहिँ डिटेन्सनमा राखिसके पछाडि छोड्ने खालको पोलिसी अहिलेसम्म चल्दै आएको छ अमेरिकामा चाहिँ। त्यो भन्दाखेरि के जनाउँछ भन्दाखेरि चाहिँ यदि कुनै व्यक्ति आफ्नो कन्ट्रीबाट गइसके पछाडि अमेरिकाको बोर्डरमा आइपुग्दा यदि स्वतः कन्ट्रीमा आफ्नै कन्ट्रीमा फर्किन नसक्ने कन्डिसन भएको खण्डमा चाहिँ उनीहरूको चाहिँ इन्टरभ्यू लिएर, अन्तर्वार्ता लिएर पछि त्यसलाई चाहिँ कोर्टमा, इमिग्रेसन कोर्टमा चाहिँ लगेर जजको सामान्यमा उपस्थित गराएर यदि अमेरिकालाई चाहिँ त्यो व्यक्ति शान्ति सुरक्षामा दखल नपुर्याउने, सोसाइटीमा पनि सम्बन्ध भएको व्यक्तिहरूलाई चाहिँ रिलिज गर्ने चलन छ। ट्रम्प प्रशासनको अहिले एउटा नीति के रहेको छ भन्दाखेरि चाहिँ त्यसलाई होइन, यहाँ त एउटा व्यक्ति मात्रै आउँदैन, दुईवटा व्यक्ति मात्रै आउँदैन, यहाँ त हजारौँको मात्रामा चाहिँ बोर्डरबाट छिर्दाखेरि चाहिँ अमेरिकाको स्थिति चाहिँ भोलि गएर अप्ठ्यारो कन्डिसनमा पुग्न सक्छ भन्ने नीतिहरू चाहिँ अहिले ल्याएको छ। त्यो भन्नाले के जनाउँछ भन्दाखेरि चाहिँ भोलि आएको व्यक्तिहरूलाई चाहिँ जस्तो बोर्डरबाट फर्काउने खालको नीतिहरू चाहिँ उनीहरूलाई स्वतः त्यही कन्ट्रीमा जुन कन्ट्रीबाट आएको त्यो कन्ट्रीमा व्यक्तिहरू चाहिँ फर्काउने क्रमको लागि चाहिँ ट्रम्प प्रशासनले एउटा प्रयास गर्दै आएको छ।
जस्तो कतिपय नेपालीहरू भनौँ न अरू देशका सन्दर्भमा होइन, जस्तो नेपालीहरूकै विषयमा कुरा गर्ने हो भनेदेखि जस्तो जसरी हुन्छ अमेरिका पुग्न चाहिँ होइन, एक खालको मनोभाव, अमेरिका पुगिसकेपछि त त्यहाँ सेटल हुन सकिहालिन्छ नि भन्ने खालको त्यो मनोभावले पनि काम गरिरहेछ होइन। अहिले पछिल्लो समयमा ट्रम्प प्रशासनले लिन लागेका यी नीतिहरू होइन, तपाईँले जुन कानुनी क्षेत्रमा रहेर जुन खालको कामहरू गरिरहनु भएको छ, यो सबैलाई हेरेर चाहिँ तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ ताकि अमेरिका पुगिसकेपछि पुग्न मात्रै हो होइन, जुनसुकै बाटोबाट भए पनि त्यहाँ पुगिसकेपछि त त्यसपछि समस्या हुँदैन, त्यहाँ सेटल हुन सकिहालिन्छ नि भन्ने सोच जसमा छ।
त्यो सोच चाहिँ पुरै नेपालबाटै त्याग्नुपर्छ। जुन दलाल बिचौलियाहरूले उहाँहरूलाई चाहिँ एउटा इन्करेज भन्छ नि, त्यसलाई चाहिँ एउटा साहस उनीहरूलाई बढाएर नेपालबाट अमेरिका जाँदाखेरि सबै कुरा प्राप्त हुन्छ, तिमीले पैसा मात्रै खर्च गर्नुपर्छ भने यताबाट लगेर उनीहरू चाहिँ इन्टरनेसनल सञ्जालमा चाहिँ ट्राफिकिङ गरिरहेको छ, मानवहरूलाई चाहिँ यताबाट उता तस्कर गर्ने उता पुर्याउने कामहरू चाहिँ जुन गरिरहेको छ नि त्यसलाई तुरुन्तै यहाँ लागू गरिनुपर्छ। अर्को कुरा जुन यहाँले मानसिकताको कुरा गर्नुभएको छ, हो नेपालीहरूको पक्कै पनि त्यो मानसिकता छ। अमेरिकाको बोर्डरमा पुगिसके पछाडि, अमेरिकाको डिटेन्सन सेन्टरमा पुगिसके पछाडि उहाँहरूलाई चाहिँ रिलिज हुन्छ र पछि गएर अमेरिकामा गएपछि केही न केही गर्न सकिन्छ भन्ने मानसिकता उहाँहरूको छ। तर मेरो विचारमा जुन हामीले क्याम्पेन गर्दै आएका छौँ, नेपालीहरूले त्यो भावना त्यो मानसिकता सुरुदेखि नै यहाँबाट चाहिँ फाल्नुपर्छ। होइन भने अब नेपालबाट अमेरिका जसरी पनि पुग्ने, लाखौँ करोडौँ तिरेर अमेरिका पुग्ने, फेरि अमेरिकामा चाहिँ आफूलाई राम्रो गर्ने भन्ने खालको तरिकाले उहाँहरू जानु हो भने भोलि गएर धेरै पछिको दिनमा पनि समस्या आउन सक्ने कन्डिसनहरू चाहिँ छ।
जस्तो अहिलेसम्म तपाईँले जति पनि त्यहाँ मुद्दाहरू हेरिरहनु भएको छ होइन, विशेष गरी यो गैर कानुनी रूपमा अमेरिका पुगेकाहरूका सन्दर्भमा कस्ता खालका त्यहाँ समस्याहरू उत्पन्न भइरहेछन् होइन, कस्ता खालका जुन मुद्दाहरू चाहिँ त्यहाँ उठिरहेछन्, के छ यो चाहिँ?
गैर कानुनीमा जाँदाखेरि पहिले सुरुमा त बोर्डरमा जाँदाखेरि उहाँहरूको समस्या भनेर चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट रिलिज कसरी हुने, उहाँहरूलाई त पक्राउ गरिन्छ, डिटेन्सनमा राखिन्छ। पहिले सुरुको समस्या भनेको त डिटेन्सनबाट उहाँहरूलाई चाहिँ रिलिज गर्ने, उहाँहरूले त्यो मात्रै पहिले सोच्नुहुन्छ, जसरी भए पनि अब चाहिँ यो डिटेन्सनबाट चाहिँ रिलिज हुनुपर्छ अनि अरू फेसिलिटी अथवा चाहिँ अरू त्यहाँको कानुनी उपचारहरू खोज्नुपर्छ भन्ने कुराहरूले चाहिँ उहाँहरू चाहिँ जस्तो मान्नुहोस् नेपालबाटै त्यो बिचौलियाहरूले त्यो सिकाउने हो भने उहाँहरूले त्यहाँ गएर पहिले सुरुमा त रिलिज गर्ने समस्याहरू छ। यदि उहाँहरूको कुनै मान्छे भएन, उहाँहरूको कुनै परिवार पनि भएन, साथीभाइहरू पनि भएन भने भोलि डिटेन्सनमै बसेर चाहिँ केसहरू चाहिँ लड्नुपर्ने। यदि डिटेन्सनमा बस्दा बस्दै केसहरू चाहिँ डिनाइ गर्यो, जजले त्यसलाई चाहिँ कुनै उपचारहरू दिएन, जस्तो मान्नुहोस् उनीहरूले असालमको लागि क्लेम गरिरहेको हुन्छ, नेपालबाट जाँदाखेरि शान्ति सुरक्षा छैन अनि उता गएर चाहिँ हामीले केही प्रोटेक्सन पाउनुपर्छ भन्ने खालको मुद्दाहरू पनि सुन्न सकिन्छ। त्यस्तो खालको मुद्दाहरू हाल्दाखेरि यदि जजले उसलाई डिनाइ गर्यो भने फेरि डिपोर्टेसनमा पर्ने, देश निकाला पर्ने सम्भावनाहरू चाहिँ व्यापक छ। अहिले धेरै नेपालीहरू जेलमा पनि छ, उहाँहरूलाई चाहिँ फर्काउन सकिने सम्भावना त्यत्तिकै छ।
भनेको गैर कानुनी रूपमा अमेरिका पुगेका नेपालीहरूको कुरा गर्नुभयो होइन,
हो, गैर कानुनी रूपमा उनीहरूलाई त जेल हालिन्छ सुरुमा चाहिँ।
त्यहाँ जेलमा पनि छन् नेपालीहरू
जेलमा छन् नेपालीहरू, इमिग्रेसन जेल भन्छ त्यसलाई, इमिग्रेसन डिटेन्सन हामी सेन्टरहरू चाहिँ भन्छ। नेपालीहरू 10-15 जना चाहिँ बोर्डरबाट इलिगल तरिकाले छिर्दाखेरि त उहाँहरूले समातिन्छ बोर्डरमा, बोर्डरको एजेन्टले समात्छ, उनीहरूको इन्टरभ्यू लिन्छ, तिमी यहाँ नेपालबाट किन आएको, कसरी आएको, कुन कुन देश चाहिँ भिजिट गरेर आएको, अनि नेपालमा फर्किन सकिने कन्डिसन छ कि छैन भन्ने खालको कुराहरू चाहिँ त्यो पहिले उहाँहरूको इन्टरभ्यू नै लिन्छ। र पछि गएर उनीहरूलाई चाहिँ बान्डको प्रोसेसर भन्छ, जस्तो धरोटीमा रिहा गर्ने चलन त्यहाँ अमेरिकामा अहिलेसम्म चल्दै आएको छ। तर सबै नेपालीहरू चाहिँ धरोटीमा रिहा हुन्छन् भन्ने कुराहरू चाहिँ होइन। उनीहरूको कुनै साथीहरू भएनन्, उनीहरूको नातेदारहरू त्यहाँ छैन, त्यहाँ सोसाइटीमा अरू मान्छेहरू चिनजानेको व्यक्तिहरू छैन भने उहाँहरूले चाहिँ फेरि धरोटीमै नभइकन जेलमै बसेर इमिग्रेसन डिटेन्सन सेन्टरमा बसेर चाहिँ केसहरू लड्ने र केसहरू हारिसके पछाडि पुनः डिटेन्सन सेन्टरमा राखेर फेरि नेपालहरू फर्काइने सम्भावना त्यत्तिकै रहेको छ।
कतिपय।
एउटा कुरा
जस्तो नातेदार हुँदाका बखत पनि जुन अलपत्र परेकाहरू पनि त होलान् नि होइन?
अलपत्र परेका छन् नि, किनभने केसहरू जित्नुपर्छ भन्ने छैन। भोलि गएर एउटा इमिग्रेसन कोर्टमा जस्तो असाइलमको केसहरू हाल्दाखेरि, राजनीतिक शरणार्थीको रूपमा त्यो केसहरू हाल्दाखेरि अथवा कुनै अरू केसहरू हाल्दाखेरि चाहिँ केसहरू जित्नुपर्छ भन्ने छैन। यदि केसहरू उहाँले जित्नु भएन, भोलि उहाँको लिगल प्रोसेसमा चाहिँ उहाँहरूको कुनै काम गर्ने अथोराइजेसन पनि भएन, ग्रिन कार्ड पनि भएन, अरू प्रोसेस पनि भएन भने भोलि अमेरिकामा चाहिँ व्यापक समस्याहरू चाहिँ झेल्नुपर्ने हुन्छ। किनभने त्यहाँको कानुन चाहिँ अध्यागमन कानुन एकदमै दह्रो छ। कुनै पनि कागजहरू नभइकन सोसाइटीमा बसेर चाहिँ लुकेर काम गर्नुपर्ने, एउटा स्टेटबाट गएर अर्को स्टेटमा लुकेर काम चाहिँ गर्नुपर्ने, भोलि उहाँहरूलाई चाहिँ देश निकाल गर्न सकिने सम्भावनाहरू, अदालतमा गएर उहाँहरूको विरुद्धमा चल्न सक्ने केसको सम्भावनाहरू, त्यो समस्याहरू चाहिँ नेपालीहरूले चाहिँ भोगेको देखिन्छ। त्यो चाहिँ ग्रिन कार्ड नभइकन अथवा चाहिँ कुनै अरू प्रोसेस नभइकन नेपालीहरू त्यहाँ बस्यो, लिगल तरिकाले काम गर्न नसकिने वातावरण चाहिँ त्यहाँ भयो भने उनीहरूले लुकेर बस्नुपर्ने, अनि कुन दिन चाहिँ आज हो भोलि हो भन्ने कुराहरूको ठेगाना नभएको कुराहरू नेपालीहरू चाहिँ अहिले सुन्नुमा आउँछ।
र पछि गएर चाहिँ
जस्तो त्यसरी गैर कानुनी रूपमा गएका जो नेपालीहरू यहाँहरू जस्तो जो कानुन व्यवसायीहरू हुनुहुन्छ, विशेष गरी यहाँकै सन्दर्भमा कतिको सम्पर्कमा आउनुहुन्छ, मलाई यस्तो समस्या पर्यो अब के गर्ने होला भनेर आउनुहुन्छ कि आउनुहुन्न?
आउँछ, तर त्यो डिटेन्सनमा परिसके पछाडि मात्रै। त्यहाँको एउटा लयरहरूको चाहिँ एथिक्सको कुराहरू गर्दाखेरि हामीले चाहिँ डिटेन्सनमा परिसके पछाडि, इमिग्रेसन डिटेन्सनमा परिसके पछाडि त्यसलाई चाहिँ लयरले रिप्रेजेन्टेसन गर्ने अधिकारहरू चाहिँ छ। र डिटेन्सनमा परेको नेपालीहरूले चाहिँ त्यहाँबाट फोन गर्छ, हामी यो डिटेन्सनमा छौँ, मलाई यो उपचारहरू चाहिएको छ, मलाई यस्तो समस्याहरू छ भन्ने खालको समस्याहरू चाहिँ त्यहाँ दिनहुँ सुन्न सकिन्छ। हामीले त्यो कलहरू पनि रिसिभ गर्छौँ। तर अमेरिकाभन्दा बाहिरको चाहिँ कसैसँग हामीले कन्ट्याक्ट चाहिँ पनि गर्दैनौँ, किनभने त्यो एउटा प्रोफेसनल कन्डक्टको कुराहरू पनि छ। लयरहरूले अमेरिकामा आइसके पछाडि यदि कुनै व्यक्ति अमेरिकामा छ भने जुनसुकै राज्यमा भए पनि चाहिँ इमिग्रेसन डिटेन्सनमा भएको व्यक्तिहरू अथवा चाहिँ इमिग्रेसन सम्बन्धी उसको कुनै पनि केस भएको खण्डमा चाहिँ लयरहरूले मुद्दा लड्ने अधिकार छ र क्लाइन्टको चाहिँ पनि केसहरू लिने र त्यही तरिकाले चाहिँ कन्फिडेन्सियालिटी मेन्टेन चाहिँ गर्ने र कोर्टमा चाहिँ गएर बहसहरू चाहिँ गर्ने। र यो हामीले चाहिँ जुन हिसाबको कुरा गरिरहेको छौँ, नेपालीहरू चाहिँ धेरै डिटेन्सनमा छ, सयौँको मात्रामा अहिले डिटेन्सनमा छ, त्यहाँ धेरै लयरहरू छ, उहाँहरूको सम्पर्क हामीसँग दिनहुँ आइराख्ने चाहिँ गर्छ।
अब जस्तो यहाँबाट जसरी पनि अमेरिका जाउँ भन्ने जुन गैर कानुनी बाटोबाट जो अमेरिका जानेहरूको सोच चाहिँ कस्तो पाउनु भएको छ त्यहाँ गइसकेपछि? वास्तवमा किन त्यो गैर कानुनी बाटोबाट जान चाहन्छन् र त्यहाँ गइसकेपछि जुन अलपत्र परेका समाचारहरू पनि प्रशस्तै छन् होइन, वास्तवमा यहाँको जुन अध्ययन भनौँ न, अध्ययनले चाहिँ के भन्छ ताकि किन त्यति धेरै मरिहत्ते गरिरह होलान्?
मरिहत्ते नगर्नुपर्ने हो, त्यसमा जनचेतनाको कमी छ अझै पनि। यहाँ गलत तरिकाले सिकाएर पठाइन्छ, अमेरिकामा जसरी पनि जानुपर्छ, यहाँको जब जग्गा जमिन साहुको ऋण लिएर पनि अमेरिका जानुपर्छ भन्ने उहाँहरूको चाहिँ मान्यता छ। त्यही कुराहरू सिकाएको हुन्छ नेपालले पनि। नेपालमा बस्ने उहाँहरूको नजिकको नातेदार अथवा बिचौलिया अथवा दलालहरूले त्यो कुरा सिकाएर पठाएको हुन्छ। तर बोर्डरमा गइसके पछाडि जुन कुराहरू अमेरिका उहाँहरूले देख्नुहुन्छ, 80 लाख खर्च गर्ने, 60 लाख, 70-80 लाख रुपियाँ खर्च गरेर फेरि अमेरिकामा चाहिँ उहाँहरूलाई के लाग्छ, जब काम गर्दै जान्छ नि, अब 8-10 वर्षभन्दा त बढी लाग्छ त्यो पैसा कमाउन यदि काम पाएको खण्डमा चाहिँ। तर त्यति सहज छैन उहाँहरूलाई चाहिँ। गैर कानुनी तरिकाले चाहिँ त्यो फेरि काम गर्दै जाने, पैसा फेरि नेपाल पठाउने, यहाँको चाहिँ साहुको ऋण चुक्ता गर्न त्यति सजिलो छैन। जुन मानसिकता चाहिँ बोर्डरमा गइसकेपछि उहाँले भेटाउनुहुन्छ नि अमेरिकामा त गाह्रो हुँदो रहेछ, अमेरिकामा त धेरै काम गर्नुपर्ने रहेछ भन्ने जुन तरिकाको चाहिँ उहाँहरूलाई आभास हुन्छ नि अमेरिका गइसके पछाडि, त्यतिखेर उहाँहरूले चाहिँ त्यतिखेर महसुस गर्नुहुन्छ, ओहो नेपालमै बसेको भए धेरै राम्रो हुन्थ्यो, 60-70 लाख रुपियाँ चाहिँ खर्च नगरेर नेपालमै मैले गरे भए यहाँ चाहिँ यति समस्या हुँदैन थियो भन्ने खालको अलि धेरै भोइसहरू चाहिँ सुन्न सकिन्छ।
त्यसरी गएकाहरूलाई जुन त्यो यहाँले भने जस्तो यहाँको घर खेत बेचेर या जुन कर्जा लिएर जसरी त्यहाँ पुग्नु भएको छ त्यो पैसा भुक्तानी गर्न होइन, त्यो फिर्ता गर्न नै वर्षौँसम्म पनि लाग्छ।
वर्षौँ लाग्छ। उहाँहरू चाहिँ फेरि जसो मान्नुहोस् त्यो व्यक्तिहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ अब सानसानो काम मात्रै गर्ने हो, फिजिकल कामहरू चाहिँ गर्नुपर्छ र उनीहरूले साहुको ऋण पनि तिर्ने, अमेरिकाको बसाइको लागि त्यहाँको अपार्टमेन्टको रेन्ट पनि तिर्ने, अरू खर्च पनि उठाउने, त्यो गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ वर्षौँ लाग्छ। अब कति व्यक्तिहरू जसो मान्नुहोस् तपाईँको 30-32 जनाले त्यहाँ चाहिँ भनौँ न डिप्रेसनमा जाने छ नि अहिले जुन स्ट्रेसको कुराहरू छ त्यो चाहिँ जाने सम्भावनाहरू पनि त्यत्तिकै छ। समस्याहरू भयो फेरि 50-60 लाख तिर्न सकेन भने उसलाई चाहिँ स्वास्थ्यदेखि लिएर अरू फिजिकल मेन्टेनेन्स, भोलि मेन्टल कुराहरू पनि त्यो समस्याहरू हामीले सुन्नमा आएको छ। उहाँहरूलाई डिप्रेसन हुने, फेरि नेपालमा पनि दिन नसक्ने, अमेरिकामा पनि गर्न नसक्ने खालको वातावरण चाहिँ त्यो सिर्जना भइरहेको छ।
डिप्रेसनमा गएकाहरू पनि छन् प्रशस्तै।
डिप्रेसनमा गएको पनि छ, स्ट्रेस पनि भएको व्यक्तिहरू चाहिँ छ। अब नेपालमा तिर्न नसक्ने भएपछि त नेपाल पनि फर्किन सक्ने कन्डिसनहरू चाहिँ रहँदैन।
सोचेको जस्तो सहज छैन है अमेरिका।
सोचेको जस्तो सहज छैन। लिगल तरिकाले जाने भने सहज छ, लिगल तरिकाले चाहिँ आफूसँग वर्क अथोराइजेसन छ, अमेरिकामा बस्न सक्ने आधारहरू छ भने पक्कै पनि अमेरिका त ड्रिमल्यान्ड नै हो, किनभने अमेरिकाले फ्रिडम चाहिँ दिन्छ। त्यहाँको जुन प्रजातन्त्र छ, त्यहाँ जुन बोल्ने अधिकारहरू छ, जुन काम गर्न पाउने अधिकारहरू छ, त्यो अर्कै खालको मजा छ। तर यहाँनिर हामीले जुन सन्दर्भ कुरा गरिरहेका छौँ, जुन इलिगल तरिकाले जाने, अवैधानिक तरिकाले गएर पैसा यतै खर्च गरेर, त्यो त अमेरिका जाँदैन, त्यो पैसा त अरू अन्तर्राष्ट्रिय सञ्जालमा जान्छ। त्यो पैसा खर्च गरेर अमेरिकामा फेरि जुन ड्रिम देख्ने चलन नेपालीहरूको बढ्दो छ नि, त्यसलाई तुरुन्तै रोक्नुपर्छ भन्ने कुरा हामीले बारम्बार भन्दै आएका छौँ। त्यसैले उहाँहरूले पनि के सोच्नुपर्छ भन्दाखेरि अमेरिका त्यति सहज छैन यदि इलिगल तरिकाले चाहिँ गएको खण्डमा चाहिँ। तर लिगल तरिकाले चाहिँ गयो अमेरिका भने त्यो बिस्तारै अमेरिकाको कल्चरसँग भिजेर काम गर्ने भने अमेरिकामा पक्कै पनि राम्रो छ।
जस्तो हामीले जुन सन्दर्भमा कुरा गरिरहेका छौँ, विशेष गरी गैर कानुनी रूपमा अमेरिका जान खोज्नेहरूका सन्दर्भमा र गएकाहरूका सन्दर्भमा होइन, अब जस्तो सरकारले तत्काल रोक्नुपर्छ भनेर यहाँले भन्नुभएको थियो, सरकारले कस्तो खालको नीति बनाउने, के गर्ने, कसरी रोक्ने, के भन्नुहुन्छ?
हो, यहाँ त बोर्डरमा चेक गर्ने चलन छैन नि। जस्तो मान्नुहोस् अमेरिकामा चाहिँ कति व्यक्तिहरू बाहिरबाट आउँछ भन्ने खालको चेकिङ सिस्टम त छ नि। इलिगल तरिकाले जाँदाखेरि पनि त उहाँहरूलाई क्याच गरिन्छ, बाहिर जाँदाखेरि पनि त रेकर्ड राखिन्छ। तर नेपालबाट त कुन बोर्डरबाट कताबाट चाहिँ नेपालीहरू चाहिँ गइरहेछ भन्ने कुराहरू त रेकर्ड त अमेरिकामा त पुरै रेकर्ड हुन्छ, नेपाली गभर्मेन्टसँग त कुनै रेकर्ड पनि छैन। यहाँको बोर्डरबाट जस्तो इन्डियाको बोर्डरबाट नेपाली कति दिनौँ जान्छ आउँछ त्यो कुनै आधिकारिक तथ्याङ्क पनि छैन। अब नेपालको सरकारले अहिलेसम्म बनाइसक्नुपर्ने यस्तो खालको रुलहरू चाहिँ नेपालीहरू बाहिर जाँदाखेरि कुन व्यक्ति मार्फत कसरी कुन देशमा गइरहेको छ भन्ने कुराहरू त पहिले सुरुवातै लोकल लेभलबाट गरिनुपर्छ। नेपालको गभर्मेन्टले त पोलिसी पनि ल्याएको छैन, नेपालीहरू कुन ठाउँमा जान्छ कसरी जान्छ भन्ने कुराहरूको आँकडा यहाँको चाहिँ गभर्मेन्टले थाहा पनि छैन, यहाँको सेक्युरिटी निकायहरूसँग पनि छैन, प्रहरीले पनि त्यो राख्दैन।
थाहै छैन सरकारलाई।
सोध्नु त पर्छ नि, कमसेकम बाहिर जाँदाखेरि तपाईँ कहाँ गइराख्नु भएको छ, के गर्न जाने, कता जाने भन्ने कुराहरू त यहाँको एयरपोर्ट बाहेक अरू ठाउँमा त गएर त सोधिँदैन, यहाँको बोर्डर ल्यान्डबाट चाहिँ सोधिँदैन, किनभने हामीसँग इन्डिया नेपालको चाहिँ ओपन बोर्डरहरू छ। तर ओपन बोर्डर भन्दैमा चाहिँ सबै व्यक्तिहरू चाहिँ त्यताबाट ओपन जान पाउने भन्ने पोलिसी त होइन नि, त्यसलाई चेक गरिनुपर्छ। भोलि दलालहरूले त्यो सञ्जाल मार्फत पैसा लिइरहेको हुन्छ, त्यो कुन व्यक्ति कसरी भिक्टिम भएको छ भन्ने कुराहरूको आधिकारिक रेकर्ड चाहिँ नेपाल गभर्मेन्टले नराखेसम्म चाहिँ नेपालीहरू चाहिँ भिक्टिम नै रहने सम्भावना हुन्छ।
अब जुन नेपाल सरकारले गर्नुपर्ने जुन कामका सन्दर्भमा हामीले कुरा गऱ्यौँ होइन, गैर कानुनी रूपमा अमेरिका जाँदाखेरि के हुन्छ त्यो गऱ्यौँ। अलिकति म यसैमा केन्द्रित हुन चाहेँ, जस्तो गैर कानुनी रूपमा अमेरिका गइसकेपछि यहाँले हुन त अघि पनि भन्नुभयो केही कुरा, अझ विस्तारमा भनिदिनुहोस्, अझ विस्तृतमा भनिदिनुहोस्, ताकि त्यहाँ गैर कानुनी रूपमा गइसकेपछि तपाईँलाई यो हुनसक्छ, यो हुनसक्छ, यो यो समस्याहरू आउन सक्छ भनेर 1 2 3 4 गरेर भनिदिनु त।
हो, एउटा कुरा त उहाँहरूको पैसा पनि असुल नहुन सक्छ। मैले अघि नै यहाँलाई भने त्यहाँ गएर चाहिँ मेन्टल डिप्रेसन हुने, फिजिकल उनीहरूको चाहिँ कपासिटीहरू चाहिँ नपुग्ने, चाहेको कामहरू चाहिँ नपाउने एउटा कन्डिसन त त्यहाँनिरै हो।
हो।
अमेरिकामा चाहिँ नेपालीहरूको एउटै चाहना के हुन्छ भने अमेरिकाबाट पैसा कमाएर नेपाल पठाउने, सुरुमा उहाँहरूको त्यो असुली नहुन सक्छ। त्यसमा चाहिँ पहिले सजग हुनुपर्छ। बिचौलियाहरूले चाहिँ जुन कुराहरू गर्छ त्यसलाई चाहिँ दुरुत्साहित उहाँहरूले चाहिँ गर्न सक्ने वातावरण चाहिँ सोसाइटीबाटै सिर्जना गर्नुपर्छ। अनि अर्को खालको समस्या भनेको चाहिँ लिगल सेटलमेन्टको प्रोसेस, जुन माइग्रेसनको हामीले कुराहरू गरिरहेका छौँ, जुन चाहिँ इमिग्रेसनको हामीले कुराहरू गरिरहेको छौँ, उहाँहरूले चाहिँ भोलि अमेरिकामा डकुमेन्टेसन पाउने भन्ने कुनै ग्यारेन्टी नै हुँदैन नि। भोलि लिगल स्ट्याटस उहाँहरूले पाउँछ भन्ने कुराहरू कुनै ग्यारेन्टी नै छैन। त्यहाँ अमेरिका छिर्दैमा उहाँहरूले चाहिँ अमेरिका बस्न त पाउँदैन। भोलि नेपालमा आउनुपर्ने कन्डिसन उहाँको भयो, 60 लाख तिरेर अमेरिका जाने, फेरि 60 लाखबाटै फेरि चाहिँ कुनै नकमाइकनै, केही अंश नकमाइकनै फेरि अमेरिकामा नबसिकनै फेरि नेपाल फर्किने सम्भावना पनि छ। अहिले नेपालीहरू चाहिँ सय मात्र त्यहाँको जेलमा परेको छ। त्यसैले तपाईँहरू चाहिँ डिपोर्टेसन हुँदाखेरि भोलि के हुनसक्छ भन्दाखेरि केस हारेर बाहिर नआइकनै पनि जस्तो डिटेन्सन सेन्टरबाट पनि त्यहाँ फर्काइन सक्ने सम्भावना छ, त्यो समस्याहरू पनि छ। अर्को समस्या भने चाहिँ जस्तो बोर्डरबाट जाँदाखेरि भाषाको समस्याहरू पनि छ। भोलि लिगल सेटलमेन्ट हुँदाखेरि पनि यदि अमेरिकामा चाहिँ पढ्न सकिएन, प्रोफेसनल अलिकति आफूसँग दह्रो क्यापासिटीहरू पनि छैन भने उहाँहरूले चाहिँ फिजिकल काम मात्रै गरिराख्ने वर्षौँसम्म। त्यो काम मैले देखिरहेको छु, नेपालीहरू थुप्रो सङ्ख्यामा छ, हजारौँ मात्रामा चाहिँ मान्छेहरू चाहिँ त्यहाँ काम गरिरहेको छ। नेपालीहरू पनि रेस्टुरेन्टमा काम गर्ने, अरू ठाउँमा काम गर्ने, त्यो तर कुनै भेदभाव त छैन। मैले भन्न खोजेको के भने यहाँनिर चाहिँ उनीहरूले भोलि काम गर्न नसकेको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ धेरै गाह्रो सिचुएसन हुन सक्ने कन्डिसनहरू छ। र मेन समस्या भनेको चाहिँ त्यहाँ लिगल समस्याहरू नै हो। उहाँहरूलाई चाहिँ
लिगल सेटलमेन्टको त्यो सम्भावना कमै हुन्छ होइन?
त्यो कमै हुन्छ। गैर कानुनी रूपमा गयो भने कुनै आधार भएन भने, इमिग्रेसनमा चाहिँ कुनै आधारहरू उहाँको छैन भने भोलि गएर नेपालै देश निकाला चाहिँ गरेर नेपालै पठाइन सकिने सम्भावनाहरू चाहिँ छ। त्यसैले मैले बारम्बार भन्दै आएको छु, लिगल तरिकाले मात्रै अमेरिका जाउँ, त्यहाँ गएर लिगल तरिकाले मात्रै बसौँ। यदि समस्या पऱ्यो भने कानुनी समस्या पर्दाखेरि लयरलाई सोध्न सकिन्छ, पक्कै पनि हो, तर आफूलाई धेरै जोखिममा उठाएर चाहिँ नेपालबाट अमेरिका जाँदाखेरि चाहिँ भोलि नेपालमै फर्किन सकिने कन्डिसनहरू चाहिँ छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो त्यहाँ गइसकेपछि का समस्याहरू, नेपालीहरूले भोगेका समस्या, कानुनी रूपमा जुन नेपालीहरूले भोगिरहेका हुन्छ नि समस्याहरूका विषयमा कुरा गर्दा कस्ता कस्ता खालका मुद्दाहरू चाहिँ तपाईँहरूकोमा आइरहेको हुन्छ?
हाम्रो इमिग्रेसन सेक्टरमा त डिफ्रेन्ट खालको मुद्दाहरू आउँछ, जस्तो तपाईँको रेफ्युजीको केसहरू पनि आउँछ, असालम सम्बन्धी केसहरू आउँछ। उहाँहरूले भोलि गएर फर्किन नसकिने कन्डिसन छ, मेरो केस लडिदिनुहोस् भनेर चाहिँ आउँछ अदालतमा जाँदाखेरि चाहिँ। त्यसलाई भन्छ हामीले रिमुभल डिफेन्सको कुराहरू आउँछ। यहाँबाट चाहिँ देश निकाला गरिनु हुँदैन, हामीले चाहिँ अमेरिका राख्नुपर्छ, के कानुनी आधारहरू चाहिँ हामीलाई दिनुपर्छ भन्ने खालको उहाँहरू जुन दिनुहुन्छ निवेदनहरू चाहिँ, त्यो निवेदनमा वास्तवमा चाहिँ लयरहरूलाई चाहिँ कन्ट्याक्ट गर्छ। जस्तो डिटेन्सन सेन्टरबाट पनि गर्छ, बाहिर बसेको व्यक्तिहरूले पनि इमिग्रेसनमा चाहिँ यदि आउट अफ स्ट्याटस भएको छ अथवा कुनै खालको समस्याहरू, इमिग्रेसनमा धेरै खालको समस्याहरू हुन्छ, जस्तो मान्नुहोस् तपाईँको इभन लिगल तरिकाले गएको व्यक्तिहरूको पनि समस्या हुन्छ त्यहाँ। जस्तो तपाईँ स्टुडेन्ट भिसामा गएको छ, भिजिटर भिसामा गएको छ, अरू कुनै वर्किङ भिसामा गएको व्यक्तिहरूलाई पनि उहाँहरूले पर्मानेन्ट सोल्युसन खोज्ने खालको मुद्दाहरू चाहिँ छ।
तर जुन हामीले आज चाहिँ यो केन्द्रित रहेर गैर कानुनी तरिकामा गएको व्यक्तिहरू भनिरहेको छौँ, उहाँहरूले चाहिँ पहिले कन्ट्याक्ट गर्ने लयरलाई भनेको चाहिँ पहिले सुरुमा त्यहाँको जेल परिसके पछाडि, डिटेन्सनमा गइसके पछाडि चाहिँ हामीलाई रिलिज गरिदिनुहोस्, मेरो आधारहरू छ, मेरो आफन्तहरू छ, यहाँ नातेदारहरू छ, सोसाइटीमा मेरो सम्पर्क छ, म सोसाइटीको लागि हानिकारक छैन भन्ने खालको जुन उहाँहरूले चाहिँ तर्क गर्नुहुन्छ, त्यही तर्कको आधारमा, त्यही रिजनको आधारमा, त्यही बेसिसको आधारमा लयरहरूलाई चाहिँ फेरि कन्ट्याक्ट गर्ने र पछि गएर चाहिँ मुद्दा अदालतमा जाँदाखेरि चाहिँ असालम लगायतको मुद्दाहरूमा चाहिँ यदि लयरलाई चाहिँ चित्त बुझेको खण्डमा चाहिँ यदि रिजनेबल केस छ, भोलि त्यसमा केही आधारहरू भएको खण्डमा चाहिँ हामीले त्यो केसहरू चाहिँ लड्छौँ। तर केसहरूमा कुनै रिजन छैन, कुनै फ्याक्ट छैन, त्यो केस लिन मिल्दैन भन्ने खालको तपाईँको चाहिँ सेल्फ कन्साइन्स अथवा रिजनेबल प्रुडेन्सको आधारमा चाहिँ भनौँ न, लयरले गर्न सक्ने एथिक्सलाई चाहिँ ध्यानमा राखेर त्यो केसहरू चाहिँ हामीले लिने गर्छौँ।
जस्तो तपाईँले त 30 भन्दा बढी राज्यमा का त्यहाँ अदालतमा गएर वकालत गर्नुभएको छ, लिगल रूपमा नै अमेरिका गएकाहरूका सन्दर्भमा पनि कस्ता खालका मुद्दाहरू चाहिँ त्यहाँ विशेष गरी उठिरहेछन्? अलिकति मैले यहाँसँग सोध्न खोजेको चाहिँ अलिकति धेरै उठ्ने विषयहरू, मुद्दाहरू चाहिँ कस्ता खालका हुन्छन् त्यहाँ?
मैले अहिले केन्द्रित चाहिँ मैले केमा राखेको छु भन्दाखेरि मैले कम्पनी बेसिसको चाहिँ जस्तो मान्नुहोस् मल्टिनेसनल कम्पनीको बिजनेसहरू चाहिँ लिगल कुराहरू चाहिँ हामीले गर्दाखेरि लिगल केसमा चाहिँ कस्तो कस्तो खालको बेसिस हुन्छ, इन्डिभिजुअल केसहरू कस्तो हुन्छ अनि कर्पोरेट इमिग्रेसनहरू चाहिँ कस्तो हुन्छ। अहिले मेरो फोकस भनेको अहिले पछिल्लो समयमा चाहिँ कम्पनीहरूलाई चाहिँ मल्टिनेसनली तरिकाले चाहिँ त्यसलाई एक्सपान्ड गरिनुपर्छ भन्ने मेरो मान्यता छ। एउटा कन्ट्रीमा चाहिँ भएको एउटा कम्पनीले अर्को कन्ट्रीमा गएर पनि बिजनेस गर्न सक्छ, त्यसले गर्दाखेरि त्यो कन्ट्रीलाई पनि फाइदा गर्छ। इमिग्रेसनमा पनि त्यसको लहरूमा चाहिँ हामीले एउटा कन्ट्रीको जस्तो एउटा ब्रान्च अफिस खोल्नु पऱ्यो, कुनै एफिलिएटेड कम्पनीहरू चाहिँ खोल्नु पऱ्यो, सब्सिडियरी कम्पनीहरू त्यहाँ इस्टाब्लिस गर्नु पऱ्यो भने त्यस्तो अवस्था पनि मैले त्यो केसहरू चाहिँ गर्छु। डिफ्रेन्ट राज्यमा चाहिँ मेरो क्लाइन्टहरू छ, डिफ्रेन्ट नेसनालिटीको केसहरू चाहिँ मैले त्यो हेर्छु। एउटा कम्पनीले चाहिँ लगेर अमेरिकामा इस्टाब्लिस चाहिँ गर्ने, त्यसलाई चाहिँ मल्टिनेसनल कम्पनीको चाहिँ च्यानल हुन्छ नि, मल्टिनेसनल कम्पनीले एउटामा चाहिँ एक्सपान्ड गरिसके पछाडि चाहिँ दोहोरो कम्पनी संस्थापनाहरू चाहिँ गर्ने कामहरू चाहिँ मैले त्यो केसहरू चाहिँ बढी अहिले पछिल्लो समय हेरेको छु। अब इन्डिभिजुअलको केसहरू चाहिँ हामीले गर्दाखेरि चाहिँ इम्प्लोइमेन्ट बेसको केसहरू जस्तो रोजगारीमा आधारित केसहरू चाहिँ कम्पनीहरूले कुनै स्पोन्सर गरेको केसहरूमा चाहिँ त्यस्तो खालको मैले चाहिँ केसहरू चाहिँ लेबर डिपार्टमेन्ट लगायत इमिग्रेसन अथोरिटीसँग त्यस्तो केसहरू चाहिँ मैले डिल गर्ने गरेको छु अहिले पछिल्लो समय। त्यो पनि म कामहरू चाहिँ गर्छु। उहाँहरूलाई चाहिँ स्पोन्सर गरिसके पछाडि अमेरिकामा चाहिँ सेटलमेन्ट गर्न सकिने, भोलि ग्रिन कार्ड मिल्ने खालको केसहरू अथवा चाहिँ H-1B लगायतको केसहरू, वर्किङ अथोराइजेसन लगायतको केसहरूमा उहाँहरूलाई भिजा दिएर कम्पनीहरूको लागि चाहिँ काम गर्ने केसहरू, त्यस्तो खालको केसहरू पनि मैले गर्छु। र त्यो बाहेक एउटा अर्को क्याटेगोरीको केसहरू हामीले हेर्छौँ, त्यसलाई EB1 भन्छ। यदि कुनै कन्ट्रीमा राम्रो व्यक्तिहरू छ, उनीहरू चाहिँ जस्तो भन्नुहोस् नेपालकै तर्फबाट पनि मैले केसहरू हेर्दाखेरि अन the टपमा परेको व्यक्तिहरू चाहिँ आफ्नो सेक्टरमा, आर्टमा, एथलेटिक्स अथवा साइन्स अथवा अरू कुनै सेक्टरमा उच्च स्थानमा रहेको व्यक्तिहरूलाई चाहिँ जुन वेल नोन छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ फेरि अमेरिकामा चाहिँ एउटा ग्रिन कार्डको लागि प्रोसेस गर्ने जुन आधारहरू छ त्यस्तो खालको केसहरू पनि मैले गर्दै आएको छु। र जुन यहाँले 30वटा राज्यको कुरा उठाउनु भएको छ, 30वटा राज्यमा जाँदाखेरि मैले इमिग्रेसन कोर्टमा चाहिँ बहस गर्ने रिमुभल डिफेन्सको कुराहरू भयो, असालमको केसहरू चाहिँ बढी जसो पर्टिकुलरली त्यहाँ फोकस हुन्छ। 30वटा राज्यमा जाँदाखेरि चाहिँ त्यो केसहरू चाहिँ हामीले डिफेन्स हेर्छौँ।
जस्तो नेपालबाट अमेरिका गएका हुन्छ नि, कानुन सम्मत रूपमा नै अमेरिका पुगेका नेपालीहरूको जुन त्यो पारिवारिक समस्याहरू लिएर चाहिँ अदालत पुग्नेहरू केस कतिको हुन्छ या त्यस्तो छैन केसहरू चाहिँ?
त्यसमा अदालत हामी कहाँ दुईवटा सिस्टम छ, त्यसमा कुनै कुनै केसहरू अदालतमै सबै केस जान्छ भन्ने छैन। जस्तो पारिवारिक केसहरूमा कुनै मान्नुहोस् एउटा लोग्ने स्वास्नी, अब श्रीमान श्रीमती मात्रै नभएर बुवा आमा अमेरिकाको सिटिजन छ अथवा ग्रिन कार्ड होल्डर छ भने उहाँहरूले चाहिँ त्यो कोर्टमा गएर फाइल गर्नु पर्दैन। त्यसलाई हामी इमिग्रेसन अथोरिटी चाहिँ USCIS भन्छ, त्यसमा फाइल गर्ने छ। नेपालीहरूले फाइल गर्दाखेरि त्यस्तो खालको समस्याहरू पनि उहाँहरूलाई यदि लिगल हेल्प चाहियो भने हामी त्यो खालको केसहरू पनि हेर्छौँ, तर कोर्टमा चाहिँ गएर राख्नु पर्दैन। त्यो केसमा चाहिँ त्यो हेर्ने निकायहरू त्यो अदालतमा पुग्नु पर्दैन।
अदालतमा पुग्नु पर्दैन होइन त्यस्ता केसहरू।
अदालतमा पुग्ने केसहरू भनेको पर्टिकुलरली चाहिँ नेपालीहरूको कन्टेक्समा भन्दाखेरि चाहिँ असालम सम्बन्धी बढी छ र अरू अरू केसहरू पनि छ, तर असालम चाहिँ 80% केसहरू चाहिँ इमिग्रेसन कोर्टमा चाहिँ त्यो बहस गर्नुपर्ने हुन्छ।
अब एकैछिन तपाईँको कानुनी सेवाकै विषयमा हुन त हामीले कुराकानी गरिरहेछौँ, यद्यपि हामीसँग थोरै समय छ, मैले थोरै लिएँ। जस्तो तपाईँ अमेरिकाको कुन सहरमा तपाईँको जुन कानुन यो ल फर्म छ होइन, के छ यो विषयमा पनि अलिकति कतिपय जो अमेरिकामा रहेर हेरिरहनु भएको नेपालीहरू हुनुहोला होइन, या नेपालमा रहेर जो अमेरिका जान खोजिरहनु भएको छ कानुनी रूपमा नै भनौँ, उहाँहरूका लागि पनि केही जानकारी हुनसक्छ।
मेरो न्युयोर्क सिटीमा टाइम स्क्वायरमा छ ल अफिस। त्यो टाइम स्क्वायर त सबैलाई थाहा छ, बाहिर चाहिँ एउटा जाँदाखेरि नेपालबाट घुम्न जाँदाखेरि न्युयोर्कमा जाँदाखेरि टाइम स्क्वायर नघुमेको व्यक्ति नै हुँदैन। त्यहाँ एउटा त्यो सेन्टरमा मेरो एउटा बिल्डिङमा मेरो 18औँ तल्लामा मैले अहिले फुलारा ल अफिसको नामले म चलाउँछु न्युयोर्क सिटीमै। त्यो न्युयोर्क सिटीकै हबमा पर्छ टाइम स्क्वायर। र त्यहाँबाट चाहिँ मैले इमिग्रेसनमा चाहिँ त हामीले अघि नै कुरा गरिसकेका छौँ, 30वटा भन्दा बढी राज्यमा गएर बहसहरू गर्ने त्यो केसहरूमा।
र त्यो बाहेक चाहिँ मैले फेरि न्युयोर्क स्टेटमा इमिग्रेसनलाई मात्रै मैले फोकस गर्दा न्युयोर्क स्टेटमा चाहिँ मैले फेरि फ्यामिली म्याटर सम्बन्धी केसहरू जस्तै डोमेस्टिक म्याटरहरू चाहिँ भएको केसहरू, डिभोर्स लगाएको केसहरू चाहिँ हुन्छ नि, त्यस्तो खालको केसहरू पनि मैले हेर्छु। त्यहाँको फौजदारी कोर्टमा पनि मैले गएर बहसहरू गरेको छु। त्यसबाहेक मैले सिभिल लिटिगेसनको केसहरू भयो, कर्पोरेट चाहिँ म्याटरहरू, कम्पनी लगायतको केसहरू जति पनि छ लोकल लेभलमा पनि मैले न्युयोर्क स्टेटमा चाहिँ त्यस्तो खालको ब्याङ्क्रप्सी लिटिगेसनको कुराहरू पनि त्यो मैले हेर्ने गर्छु।
तपाईँ डोटीको एउटा निम्न परिवारमा जन्मिएर अमेरिकामा आफैले ल फर्म होइन जुन सञ्चालन गरेर त्यहाँका अदालतहरूमा जुन वकालत गरिरहनु भएको छ, एकैछिन तपाईँ आफ्नो केही वर्ष अगाडिको त्यो जिन्दगी र अहिलेको जिन्दगी सम्झिदिनुहोस् न, कस्तो लाग्छ?
म अमेरिकामा बस्दाखेरि त्यही जिन्दगी सम्झिन्छु। मेरो एउटा पहिलो पाठशाला भने डोटी नै थियो। डोटीबाट पढ्दाखेरि म एउटा सम्झिन्छु मैले जुन तरिकाले मैले डोटीबाट पढेँ, किनभने मैले यहाँको आइएलसम्म +2 लेभलसम्म त म डोटीमा नै पढेर गएको मान्छे हो। अनि जुन नेपाल ल क्याम्पसबाट म अमेरिकाको यात्रा जुन मेरो तय गरेँ मैले, र अहिले पनि म सम्झिन्छु अमेरिकामा कोर्टमा जाँदाखेरि मलाई अर्कै खालको अनुभूति हुन्छ, एउटा आनन्द प्राप्त हुन्छ। डोटीबाट गएको एउटा छोरा, नेपालको छोरा, जुन चाहिँ अविकसित ठाउँ, एउटा जुन विकट ठाउँ सुदूरपश्चिमाञ्चलबाट फेरि डोटीबाट फेरि अमेरिका पुग्दाखेरिको यात्रा जुन मैले झेलेँ, त्यो कुराले गर्दाखेरि एउटा गौरव पनि आफूलाई महसुस हुन्छ। एउटा नेपालीको छोरा हुँदाखेरि चाहिँ मलाई एउटा अर्कै खालको अनुभूति हुन्छ।
तपाईँको ती सङ्घर्षका दिनहरू होइन प्रशस्तै छन्। तपाईँ डोटीबाट काठमाडौँसम्म आउँदाका क्षण होस् या काठमाडौँदेखि अमेरिकासम्म जाँदाका क्षण होस् या त्यहाँ रहेर यो कानुनी सेवा दिइरहँदाका क्षणहरू हुन्, एकदम सरल छोटोमा सम्झिनु पर्दा कसरी सम्झनुहुन्छ तपाईँ डोटीदेखि काठमाडौँसम्म, काठमाडौँदेखि अमेरिकासम्म, फेरि अमेरिका काठमाडौँ, अमेरिका काठमाडौँ, यसलाई सम्झँदा?
मैले जिन्दगीलाई एउटा निरन्तर प्रेरणाको रूपमा लिएको छु। मेरो जुन जिन्दगीको मेरो यात्रा थियो नि डोटीदेखि अमेरिकासम्म, मैले छोटकरीमा भन्दाखेरि चाहिँ प्रेरणादायी क्षणहरू मात्रै मैले जस्तो त्यसलाई लिएको छु। त्यही पलहरू चाहिँ एउटा निरन्तर बहाव हुन्छ नि नदीको, त्यही निरन्तर बहाव मेरो जिन्दगीमा पनि छ, कहिले यता कहिले उता त्यो आइरहेको छ। त्यसरी मैले डोटीलाई सम्झिन्छु, नेपाललाई सम्झिन्छु, मेरो यो निरन्तर बहाव, निरन्तर यात्रालाई मात्रै मैले सम्झिरहेको छु। यसमा त हामीले कुरा गर्दाखेरि धेरै कुराहरू आउँछ, म भावुक पनि हुन्छु।
तपाईँ एकदमै निम्न आर्थिक पृष्ठभूमिको मान्छे होइन, डोटीमा रहँदा कस्तो थियो तपाईँको पारिवारिक जुन स्टाटस भनौँ न, इकोनोमिक स्टाटस?
हजुर, हो। जुन तरिकाले जसो मैले एकदमै छोटकरीमा मैले भन्दाखेरि चाहिँ इकोनोमिक स्ट्याटसको कुरा गर्दाखेरि मैले अमेरिकामा गएर आज टाइम स्क्वायरमा ल फर्म राखेर चाहिँ एउटा लयर बन्छु भन्ने त कहिले मेरो कल्पना पनि थिएन। म इभन अमेरिका पुग्छु भन्ने मलाई लागेको पनि थिएन। त्यस्तो खालको कन्डिसन मलाई डोटीमा थियो, जुन एउटा पढ्न नसक्ने कन्डिसन चाहिँ डोटीमा थियो। तर मैले भने निरन्तर बहाव, जिन्दगीको चाहिँ निरन्तरतालाई चाहिँ यदि हामीले चाहिँ मेन्टेन गर्न सकियो, कुनै काम गर्दाखेरि चाहिँ फेरि निरन्तर रूपमा लाग्ने, अरू कुराहरू त ट्यालेन्ट त जो पनि हुन्छ, अब कम्पिटेन्ट त जो पनि हुन्छ, तर त्यसलाई निरन्तर रूपमा हार्डवर्किङ गरेर निरन्तर रूपमा लाग्ने व्यक्तिहरू चाहिँ कमै हुन्छ। मेरो एउटा प्रेरणा भने पनि त्यही हो। जुन तरिकाले मेरो डोटीको यात्रा थियो, पढ्न नसकिने कन्डिसनहरू आज आएर चाहिँ म टाइम स्क्वायरको एउटा लयर बन्नु पाउँदाखेरि चाहिँ
भनेको तपाईँ जुन आर्थिक अभावमा होइन, अर्थको अभावमा तपाईँ डोटीमा रहेर स्कुल पढ्नु पनि मुस्किल थियो तपाईँलाई।
आर्थिक अभाव अरू हजुर धेरै मुस्किल। जुन आर्थिक अभाव डोटीमा मलाई पढ्दाखेरि त हाई स्कुल पनि मलाई कम्प्लिट हुन्छ कि हुँदैन भन्ने खालको चाहिँ एउटा समस्याहरू त जहिले पनि थियो।
के गर्नुहुन्थ्यो बुबा आमा?
बुवामा त एउटा सामान्य हामी चाहिँ पण्डित त हो, मेरो बुवा पण्डित हुनुहुन्थ्यो, आमा त घराइसी अब काममा व्यस्त हुनुहुन्थ्यो। मेरो आमा बाल्यकालमै बित्नु भएको थियो, 16 वर्ष हुँदाखेरि नै आमा हामीले गुमाइसकेका थियौँ। तर बुवा चाहिँ सानोतिनो पण्डितको कामहरू गर्ने त्यस्तो खालको कामहरू मात्रै उहाँले गर्नुहुन्थ्यो। त्योभन्दा बाहेकको कामहरू त हामी चाहिँ एउटा सामान्य परिवारमा हुर्किएको मान्छे। भोलि गएर हाई स्कुल पनि समाप्त हुन्छ कि हुँदैन भन्ने खालको चाहिँ जुन एउटा शङ्का आशङ्कामा चाहिँ पढाइ गरिरहेको बेला जुन तरिकाले मैले पढ्न पाएँ, त्यसैमा आज धेरै साह्रै खुसी लाग्छ, साह्रै भावुक पनि हुन्छु म डोटीलाई सम्झँदाखेरि।
स्कुल सक्नुभयो, त्यसपछि काठमाडौँ आइसकेपछिको काठमाडौँमा रहेर पढ्दाखेरिका ती सम्झनाहरू पनि साँच्चै मर्मस्पर्शी छन् है तपाईँका?
धेरै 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 छ। यो चाहिँ काठमाडौँ पढ्दाखेरि जुन मैले एउटा कामहरू गरेको छु, अहिले भनिन्छ नि अमेरिकामा बस्दाखेरि नेपालीहरूले त्यही कामहरू गर्छ, फिजिकल कामहरू, तर हामी चाहिँ काठमाडौँमा काम गर्दाखेरि मैले त्यो काम जुन अमेरिकामा नेपालीहरूले गरिरहेको छु त्यो काम चाहिँ मैले यतैबाट गरेर आएको छु।
जस्तो जस्तो कस्तो कामहरू?
जस्तो मैले यता सानसानो एउटा एसिस्टेन्टको कामहरू चाहिँ मैले गर्ने, एउटा पोजिसन नभएको जुन चाहिँ नेपालीहरूले हेला गर्ने खालको पोजिसनहरू चाहिँ त्यो हुन्थ्यो नि हामीसँग एसिस्टेन्ट पोजिसनहरू चाहिँ नेपालमा बस्दाखेरि चाहिँ त्यो कन्डिसनहरू चाहिँ मैले काठमाडौँमा बिएल पढ्दाखेरि मैले त्यो कामहरू चाहिँ गरेको छु।
हुन्छ फुलारा सर, यहाँसँगका यहाँका जीवनका उतार चढावहरूका सन्दर्भमा होइन, यहाँका सङ्घर्षका विषयमा अर्को कुनै कार्यक्रममा फेरि कुरा गरौँला। आज चाहिँ हामीले जुन नेपालबाट गैर कानुनी रूपमा अमेरिका जान खोज्नेहरू गएकाहरूका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र थोरै यहाँको जीवनका उतार चढावका विषयमा पनि थोरै कुराकानी गऱ्यौँ। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अधिवक्ता वासुदेव फुलारासँग। आजका लागि खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।